हाँसेर भयो त।
यही त फनी, फनी है।
Let's talk about today's our wild adventure hiking.
journey.
You know English?
Hiking.
My English is just English. You
Don't checking my face camera.
okay.
Okay, अब यहाँ राखे नै हुन्छ।
म सोध्छु। ए राख्नु छ नि।
दुइटैको साझा हुनु पर्यो क्या,
म सोध्छु नि त, तपाईँ एन्सर दिनु।
टिप्छ सबैले
के सोध्ने ल सोधौँ। के
ल दादा, अनि भन्नुहोस् त आजको यात्रा चाहिँ समग्रमा कस्तो भयो त, तपाईँलाई कस्तो भयो त, तपाईँको प्रतिक्रिया दिनुहोस् त।
यात्रा त एकदम एकदम चाहिँ नि फ्यान्टास्टिक, रमणीय र एकदम रमाइलोसँगले हाम्रो यात्रा सम्पन्न भयो। पिकमा पुग्यौँ, इन्जोय गऱ्यौँ, खाइयो, नाचियो, फोटो खिचियो, भिडियो बनाइयो, हर कुरा कति थोक भन्नु भनेर साध्य नहुने खालको रमाइलो भएको छ।
तपाईँ पहिला आएको थियो? पहिला गएको थियो ठाउँ?
म सोध्दैछु। तपाईँ अनि ल भन्नुहोस् त, अनि यो ठाउँ त्यो ठाउँमा चाहिँ पहिलोचोटि हो कि दोस्रोचोटि हो कि कतिचोटि जानुभयो? पहिले जाँदा कस्तो अनुभव भयो, अहिले जाँदा कस्तो अनुभव भयो, समग्रमा भन्नुहोस् त।
मेरो यो चाहिँ दोस्रो पल्ट हो। पहिलोपल्ट अब अननोन पहिलोचोटि गइयो, रमाइलै भएको थियो, दुईजना गएको थियौँ, बबालै इन्जोय त भएको थियो। तर यसरी केही कुरा सब चिज चाहिँ लिएर गइया थिएन। योचोटि चाहिँ सब कुरा लिएर गइया थियो, खाने पिउने हर कुरा बोकेर जाँदाखेरि अलिक मजा आउँछ। त्यो हिसाबले त्यो पल्टभन्दा यो पल्ट अलिकति हामी चारजना नै भइयो, अनि अझ योचोटि अझ रमाइलो र मजा लागेको चाहिँ मैले महसुस गरेको छु।
हस् ल, धन्यवाद।
Thank you.
तपाईँको चाहिँ अनि के छ त विचार रन सर यसबारेमा, कस्तो भयो आजको यात्रा, थोरै छोटो मिठो भनिदिनुहोस् त।
छोटो मिठो मजा आयो।
त्यति नै हो?
तोकाथे हान्यो।
भनेपछि मजा आयो। तपाईँको यो पहिलोचोटि हो कि अब योभन्दा अगाडि पनि जानुभएको थियो कि?
मजा आयो। यो ठाउँमा मेरो पहिलोचोटि हो। जे होस् लगभग हामीले यो कोरियाको यो
नेवासेयो।
भनौँ।
लगभग हामीले यो कोरियाको धेरैजसो ठाउँहरू हामीले घुमिसकेका छौँ। अब हामी लगभग कोरियामा बाँकी रहेको ठाउँ अब कुनै छैन होला। अब उत्तर कोरियातिर लाग्नुपर्छ होला जस्तो लाग्दैछ मलाई। किम जोङले फेरि जान दिन्छ कि दिन्न होइन?
तपाईँ टपिकभन्दा धेरै बाहिर जानुभयो, म तपाईँलाई टपिकमा ल्याउँछु होइन।
होइन, एउटा जाने सोच छ मात्रै भनेको होइन।
अनि यो डाँडो चढ्दाखेरि चाहिँ तपाईँलाई कतिको गाह्रो भयो, कतिको रमाइलो गर्नुभयो, जति सोच्नु भएको थियो त्यति रमाइलो भयो कि अझै त्योभन्दा बेसी रमाइलो भयो कि, कस्तो चाहिँ महसुस गर्नुभयो त?
गाह्रो त के भएन मलाई त, रमाइलो चाहिँ बबाल होइन। मैले त्यो खासमा सोचेर चाहिँ आएको थिएन। अब यो जो यहीँ आएर चाहिँ रमाइलो भयो। अब यस्तो होला उस्तो होला भनेर मैले इमेजिन गरेको थिएन। जस मजा आयो, रमाइलो रहेछ। अलि माथिबाट भ्यू तल हेर्दाखेरि चाहिँ अब दृश्य एकदमै राम्रो देखियो। त्यही हो।
त्यही नै हो। धन्यवाद। हस् धन्यवाद। अब हाम्रो तामाङ सरलाई दिउँ त माइक, तामाङ सरलाई सोधौँ। ल तामाङ सर, स्वागत छ है त हाम्रो पोडकास्टमा।
एकदम thank you.
अनि तपाईँलाई कस्तो लाग्यो त यो आजको यात्रा?
मलाई त
पहिलोचोटि हो कि योभन्दा अघिल्लो चोटि पनि जानुभएको थियो कि?
होइन, यहाँसम्म चाहिँ मेरो पहिलो दोस्रोचोटि हो, माथि चाहिँ मेरो पहिलोचोटि नै हो।
अनि कस्तो अनुभव भयो त, गाह्रो भयो भएन त्यहाँ पुग्दाखेरि?
ठिकै रमाइलो पनि भयो, गइयो, हावा सावा खाइयो, सबै ठाउँ देखिँदो रहेछ होइन दाइ?
हो,
देखिन्छ।
देखिँदो रहेछ, रमाइलो लाग्यो,
समग्रमा जे होस् रमाइलो भयो।
रमाइलो भयो। अनि तिमीलाई त कस्तो भयो?
अनि भाइलाई चाहिँ कस्तो लाग्यो त?
कस्तो भयो?
ल अब भाइको पनि विचार सुन्नु पर्यो नि, अब सोधेर मात्रै भएन होइन। कस्तो लाग्यो भाइलाई? भाइलाई त यहाँ पनि पहिलोचोटि होला सायद होला, अब के हो तपाईँ आफै भन्नुहोस्।
मलाई चाहिँ समग्रमा कस्तो भन्नुपर्दा भने सुरुमा आउँदा चाहिँ त्यहाँ हाइवेबाट अब क्रस गर्नु पऱ्यो नि त, हिँड्ने बाटो अलिक रहेनछ, त्यहाँ चाहिँ अलिकति डेन्जर लागेको थियो।
समग्र।
त्यहाँबाट यता साइड रोड छिरेपछि चाहिँ एकदमै रमाइलो लाग्यो, शान्त, गाडीहरू पनि अलिक कम आउने, इन्जोय गर्दै आइयो। अनि यहाँ आइसकेपछि त वा पार्क पनि दामी, पोखरी दामी रहेछ, वाउ लाग्यो। फर्स्ट टाइम हो नि त, फर्स्ट टाइममा नयाँ ठाउँ आउँदा त त्यसै पनि वाउ हुन्छ, यहाँ वाउ भयो।
WOW हो।
त्यसपछि अनि अब घुम्दै घुम्दै अब कोरियाको यो गाउँ घुम्दै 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 पहाड चढियो। पहाड चढ्दा खुट्टामा अब ठेलासेला उठे, अलिअलि गाह्रो त भयो, तर त्यहाँ माथि पुगेपछिको त्यो दृश्य देख्दा चाहिँ मलाई धेरै नै आनन्द आयो। त्यो दृश्य अब तपाईँले भरे हाल्नुहुन्छ होला पक्कै। त्यो दृश्य चाहिँ राम्रो लाग्यो। अनि खाइयो पियो, जे होस् आजको यात्रा एकदम रमाइलो, सम्झना लायक भयो। हस् धन्यवाद।
Okay, thank you. हाम्रो पार्क पोडकास्टमा यस्तै भयो। हामी समग्रमा यस्तै यस्तै भिडियोहरू बनाउँदै हिँड्छौँ भनौँ न, होइन?
हो।
अब यो विशेष हाम्रो प्लान धेरै पनि थिएन, धेरै अगाडि नै भएको थिएन, अचानक चाहिँ नि छोटो मिठो प्लान
अचानक आइयो, अचानक अब
हो।
हो।
अब गर्मी बिदामा चाहिँ यो बुसानको हेउन्देमा चाहिँ वाइल्ड हान्नुपर्छ होइन, के गर्छ त्यहाँ, चस्मा चाहिँ लाउनु पर्छ फेरि त्यहाँ हेर्न पाइँदैन नत्र होइन।
पौडी हाफ छानिदिने हो।
होइन कि त्यहाँ पुग्दाखेरि त यस्तो तातो हुन्छ कि त्यो बालुवा खुट्टा टेक्न सक्ने हुन्छ कि कहिले निस्केर समुद्रमा छु।
त्यहाँ गर्मी हिँडिरहेको हुन्छ नि त सूर्यको किनारले।
त फेरि पानी चाहिँ अलिकति धेरै नै, समुद्रको पानी अलिक धेरै नुनिलो भएकोले चाहिँ नभए त
चिसो हुन्छ।
कडाइ नुनिलो हुन्छ।
पौडी खेल्दा त मजा त मजा लाग्ने क्या, इन्जोय हुने क्या गर्मीमा।
मलाई त त्यो समुद्र पुग्नुभन्दा पनि वरै नै अब
समुद्र भन्दा नि समुद्र निकै हो र नि, निकै हो र।
निकै हो र हो।
तर भाइलाई फोबिया छ क्यार हो, शङ्का लागेको भाइ आउन जाउँ भन
होइन, फोबिया त छैन।
छैन मान्छे त
छैन मान्छे, पर बालुवामा तातो बालुवा टेक्दै कुदिरहेको।
होइन, मलाई के यो फोबिया भन्दा
होइन, कहाँको कुरा गरिरहेछौँ हामीले, यो त मैले त कुरै बुझिनँ त।
बुसानमा जाँदाखेरि के
बुसानमा जाँदाखेरि पानीमा जाँदा सबैले पौडी खेल्यो, मैले खेलेन नि त।
ए बुसान जाँदाको समुद्रको त अब पौडी खेल्ने बिच बिच टाइपको त्यो बिच के के भन्छ नि त्यो त्यहाँको कुरा भइरहेको हो।
अँ, सबैले पौडी खेल्यो, सबैले अब मलाई तान्न खोजेर पनि मैले अब त्यहाँ गएन कि, त्यही भएर अब फोबिया भनेको दाइले।
मैले चाहिँ त्यो अब अवसर पाउन सकेको छुइनँ। अब पछि गइयो भने म पनि त्यो अब त्यस्तो अवसर
अवसर
अस्ति खजे
पाउनेछु।
मिल्छ।
जाँदाखेरि
खजेता गएको, त्यहाँ पनि रमाइलो भएको थियो, पौडी खेलियो।
त्यहाँको यता गइया थियो त,
अब जे होस् त्यहाँ पनि राम्रो
पोखरी जस्तो थियो नि त, पोखरी
तर
भएको थियो, रमाइलो भएको थियो।
भयो क्या त्यो
अब त्यो फोटाहरू अब सबैले लगाएका छौँ छ त, एकदम इन्जोय भएको थियो त्यतिखेर पनि।
त्यो समुद्रको पानी भन्दा त अब खोलातिर कञ्चन पानीमा मजा आउँछ। त्यो यता ख्वाङयाङसीको खै कहाँनिर भित्र छ अरे त्यो, हामी गइया थियो नि त्यो फेगुनसान
खोला त फेरि खोला त खोलाको राम्रो होला नि, पानी अब नुनिलो हुन्न होला होइन।
अँ
हो, त्यो तल त्यो खोला हो, त्यतातिर जाने हो कि त्यहाँतिर।
अँ, मलाई त्यही बुसानमा
त्यहाँ पनि यस्तै यो के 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 टक्क लिएर जाने, कहाँ खोल्छ भन्दा नि ठुलै हुन्छ नि, टक्क नुहाउने आउने, टक्क एउटा राख्ने अनि खाने।
खोल्छ जस्तोमा सङ्लो हुन्छ मान्छे है,
सङ्लो नि पुरै नेचुरल हो क्या, खोला जस्तो बग्दै आएको हो क्या, चिसो पनि हुन्छ, त्यो चाहिँ मजा आउँछ क्या,
पानी त एकदम नेचुरल नि, पुरै त्यो पानी जमिनबाट फुटेको पानी क्या। अनि छेउमा त्यो बेड पनि राखिदिएको हुन्छ, सबै कुराहरू हुन्छ।
अनि त्यो चाहिँ मजा आउँछ जस्तो लाग्छ।
समुद्र बस्दा नुनिलो पानी भएन भने अनि पौडी खेल्न त
नुनिलो हुन्न होला है,
हुन्न
मजा हुन्छ नि।
हुन्न, पहाडको पानी हो कि एकदम
त्यहाँ त पहाडको
तर चिसो चाहिँ फेरि लास्टै चिसो हुन्छ होला।
कलकल बग्ने पानी, चिसो चिसो हुन्छ।
चिसो हुन्छ होला नि।
तर घाम लाग्ने ठाउँ हो भने त खासै फरक पर्दैन।
घाम त लाग्दैन, अलिअलि त लाग्छ होला खोल्चा जस्तो त नि है, गहिरोमा हुन्छ होला।
घाम त लाग्छ नि, घाम त लाग्छ।
लाग्छ? ए घाम लाग्छ भने त अलिक गर्मी सिजनमा गयो भने त
कहाँ हप हप बाहिर बाहिर निस्क्यो कि गर्मी, पानीमा मात्रै बस्न मन लाग्छ नि।
त्यस्तो बेला चाहिँ जानुपर्छ क्या। त्यस्तो बेला गइयो भने चाहिँ इन्जोय हुन्छ, रमाइलो हुन्छ।
अब 6 कोदेखि 7 को महिना
तर पानीमा बस्ने त्यही जाडो भयो भने चाहिँ फेरि पौडी खेल्न त्यत्रो मजा हुँदैन।
त्यतिखेर चाहिँ त्यतातिर पनि ठिक हुन्छ। त अब हेउन्दे पौडी खेल्नै पाइन्न, त्यो छालले गर्दा केले गर्दाखेरि
पौडी खेल्न पनि पाइन्न, मन पनि कता कता डुल्छ कि त्यो एजादुरीहरूको होइन। अब
त्यस्तो भयो तिमीलाई?
एजादुरीहरू लास्टै एप पनि क्या होइन,
त्यस्तो नि भयो है।
म त देखिनँ,
सबै
खेसो फोको ठिक पनि होइन। अब त्यही भएर चाहिँ अलि अब त्यही भएर मन चाहिँ अलिक कता
मैले चाहिँ देखिनँ त्यस्तो पौडी खेल्ने मान्छे धेरै
धेरै भिड हुन्छ, अनि कहिलेकाहीँ धेरै छाल हुन्छ, अनि पौडी खेल्न पाइन्न।
कता डुलिन्छ।
ए भनेको छाल यसरी आएको आइगर्ने हो।
छालले गर्दा पनि पौडी खेल्न पनि दिन्न क्या
दिँदैन।
खुरै छ अब इभन युगाएनन्।
त्यति। कोही खेर खालि त्यत्तिकै फर्किनुपर्छ त। अनि 2
ठिक छ, समय मिलेर अब त्यहाँ जाने
3-4 बजीदेखि भित्र जानै दिन्न, बाहिर बाहिर हो। हुन पनि अब कति मान्छे ऊ हुन्छ,
सकिएछ भने त्यहाँको अब इन्जोय गर्नु पर्ला त्यो ठाउँको।
खजेदो ए चेजुदो जाने जाने हल्ला त छ त,
बरु छेजुदो चाहिँ पड्किनु पर्ला एकचोटि छेजुदो ट्रिप।
छेजुदो ट्रिप बबाल हुन्छ नि।
अब यो गर्मी गर्मी बिदामा जाने भएदेखि
तिमीहरूलाई पोखरा चाहिँ कस्तो भएको थियो?
हजुर, पोखरा बबाल लाग्छ।
पोखरा
पोखरा, नेपालको कुरा, नेपालको पोखरा म त गएको छैन होइन,
रमाइलो भएको थियो? दाइ जानुभएको थियो नि त।
पोखरा नेपालमा त जहीँ पनि बबाल होला हौ।
तर भिडियोतिरै
होइन हुन्छ नि, कस्तो लाग्यो भन्नु बवाल हुन्छ नि, अब गयो नि त।
नेपाल त डेन्जर छ क्या ठाउँ त नेपालको।
मलाई त त्यो भिडियोहरू देख्दाखेरि अझ मलाई त बाहिरै ठिक लाग्छ हौ, यो के भन्छ नि उता उता ढोडपाटनको भिडियोहरू देख्दा
मलाई नेपालको हुन त अब नराम्रो त भन्न मिल्दैन होइन, अलिकति दाइ मलाई के सम्बन्धी चाहिँ अलिक ऊ लाग्छ भने नि दाइ त्यो छ नि, अलिकति मलाई नेपालको त्यो सबै कुरा राम्रो लाग्छ होइन, अलिकति फोहोर र अनि अलिक धुवा धुलो चाहिँ अलिकति बेसी हुन्छ, नत्र त नेपालमा नि एवान एवान छ नि ठाउँ घुम्नको लागि।
त्यो त
त्यो चाहिँ अब हामी सबै नै सभ्य हुनु पऱ्यो।
हामी घुम्नेले नै सभ्य हुनु पर्यो।
जस्तै अब आज हामीले अब खानासाना त्यो खाएको सबै प्याकिङ गरेर झोलामा हालेर ल्याएको छौँ नि त, हो कि त्यो तरिकाले
हो।
ल्याएको छौँ कि
तिमी ल्याएनौ?
बोल्न होला है, बोल्न होला।
हाम्रो त छ त यहाँ।
छ त
ल्याएको छु हो फेरि यहाँ यार।
त्यसरी
ल्याएको छौँ सबै ल्याएर उहाँ फोहोर गरेको छैनौँ नि त। त्यो तरिकाले गर्ने हो भने फोहोर हुन्न नि त।
त्यो गर्यो भने राम्रो हुन्छ।
सबैले आफ्नो तर्फबाट सरसफाइ गरे त सफा हुने हो नि
हो, नत्र भने अहिले सफा गऱ्यो भरे अनि अर्को गएर त्यहाँ खायो त्यहीँ राख्यो भने त उयो।
जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यहीँ फालिदिने गरिसकेपछि त अनि अब फोहोर त्यसै भइहाल्छ।
यहाँ आउँदा नि पार्कतिर कति क्याम्पिङ बस्छ नि, चट्ट खायो उमा हाल्यो लगो।
आफैले व्यवस्थापन गर भने त फोहोर हुँदै भएन, त्यो हो नि त।
अब सीमित
त्यो भएर हामीले चाहिँ त्यो तरिकाले सोच्नु पऱ्यो, त्यो तरिकाले जताभावी फाल्यो भने अब एउटाले फाल्छ, अर्कोले फाल्छ, अर्कोले फाल्छ, फाल्दै फाल्दै थुप्रो हुने त हो।
के त्यो फोहोर राख्ने ठाउँ राखेकोमा त्यहाँ फालिदिनु पर्यो।
नगरपालिकाले टिप्ला, व्यवस्थापन गर्ला गर्ला, तर त्यो नटिपुन्जेल त फोहोर भयो नि त, फोहोर देखियो नि त। उनीहरूले टिप्ने त समय हुन्छ, जतिखेर पाए त्यतिखेर आएर टिपिहाल्दैन होइन भन्ने कुरा चाहिँ
हो, कस्तो राम्रो कुरा गर्नुभयो। तपाईँ त
ताली है।
हो।
नेपालको एउटा नगरको मेयरको रूपमा हेर्न चाहन्छु है पछि चाहिँ अब कोरियाको बसेको अब सकेर होइन, यस आफ्नै क्षेत्रमा
भन्ने मेरो होइन, मेरो त्यस्तो योजना छैन। म एउटा सभ्य नागरिक बन्न चाहिँ चाहन्छु। म
सभ्य आफ्नै एउटा निजी त्यो के भन्नु कति खोटाङको कति जे होस् अब होइन, जनताले पत्याउँछन् कि पत्याउँदैन होइन, हामीले त पत्यायौँ होइन।
मैले त्यस्तो बारेमा चाहिँ सोचेको छुइनँ, तर जे होस्
अनि
ठिक छ त,
यसरी नै बेस बनाउने हो
अब फेरि अब
त्यस्तै हो।
पोडकास्ट।
घुम्ने घुम्ने पनि अब हाम्रो नेपालीलाई धेरै के मनपर्छ त, आर्टिफिसियल ठुलो ठुलो बिल्डिङहरू चाहिँ नि होइन, त्यस्तो मनपर्छ। विदेशीहरूलाई त नेपालै मनपर्छ फेरि। अब नेचुरल केही बनाउनै नपरी राम्रो छ, केही गर्नै पर्दैन।
हामीले बाटो मात्रै बनाउनु पऱ्यो क्या, बाटो चाहिँ A1 राम्रो हुनु पऱ्यो। प्रकृतिले हामीलाई सबै दिएको छ क्या, हो कि भन न, सिगार्नु पर्दैन,
चिल्लो सडक मात्रै भए पुग्यो, केही त्यसलाई सिँगार्नै पर्दैन। अब त्यो म त त्यो ठुल्ठुलो त्यो हरियो पुरै हरियाली त्यो चाउर कस्तो दामी लाग्छ कि।
त्यस्तो छ। त्यो हिमालको फेदा मुनि त्यो गुराँस फुलेको कस्तो हुन्छ त, वर्णन गरेर सक्न सकिन्छ? त्यो फोटोहरू हेर्नुपर्छ, कस्तो दामी दामी यार। नेपाल त अनि त्यसै स्वर्ग जस्तो छ जस्तो लाग्छ।
नेपालमा यार घुम्नलाई चाहिँ अलि अप्ठ्यारो भनेको बाटो नै हो क्या।
त्यो तिलिचो तालहरू, त्यो तालहरू छ नि हिमालको तल काखमा टक्क निलो आकाश देखिने, कस्तो छ त।
तिलिचो रारा पनि लगभग लगभग माथि नै पर्यो।
तिलिचो रारा तिनीहरू जे भने हिमालको काखमा भएका तालहरू सबै त्यो देख्दा त स्वर्ग त्यही नै हो जस्तो फिल हुन्छ क्या। फोटोमा देख्दा अब त्यहाँ पुगेको छैन, त्यहाँ पुग्नु भने त अझै आनन्द कस्तो हुन्छ होला।
सबभन्दा हाई अल्टिच्युडमा भएको कुन हो? सेफोक्सुन्डो हो कि अर्को?
I think त्यही हो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै चाहिँ याद भएन, ठ्याक्कै चाहिँ होइन,
सेफोक्सुन्डो र तिलिचोमा एउटा होला कि रारा? रारा त होइन,
मलाई ठ्याक्कै ठ्याक्कै चाहिँ यही हो भन्ने चाहिँ याद भएन।
पुरै हिमालमाथि त
यहीँ एआईलाई सोधौँ क्या हो,
बबाल बबाल छ नि, के गर्नु। अनि अब अरू पनि अब पोखरा बबाल छ, जताततैको बबाल छ नि।
नेपाल घुम्न मन छ जे होस् सबै ठाउँ, पश्चिमको बडी मालिकादेखि लिएर पूर्वको के भन्छ
नेपाल घुम्न आएको भन्ने गीत
पूर्वमा त एउटा छ शिवधारा,
के अरे
र उता उता माथि
पदमार्ग, के अरे मुन्धुम पदमार्ग हुँदै हुँदै अझै पूर्व नि होला नि अझै।
ए मुन्दुम पदमार्ग छ। उता एकदमै मेची मेची पहिला मेची मेची अञ्चलमा पर्ने चाहिँ छ, कञ्चनजङ्घा माथि माथितिर छ, यो के भन्छ तिम्बुङ पोखरी भन्ने छ।
घुम्न त लास्टै मन लाग्छ।
अनि उता त्यो के अरे सन्दकपुर पनि बबाल, त्यो उनको स्वेटर फिल्म सुटिङ भएको ठाउँहरू सन्दकपुर।
सुटिङ भएको ठाउँ हो, त्यो दामी छ त।
ए सन्दकपुर र त्यो पाँचथरको फालेलुङ
त्यो दुई ठाउँमा भएको हो सुटिङ।
भन्दो रहेछ त्यहाँ हुँदो भएको।
त्यो फिल्म हेरेको राम्रो छ।
त्यही इन्डियासँग बोर्डर टाइप। यो सन्दक के अरे पाँचथरको फालेलुङ चार राते कि के भन्दो रहेछ ठाउँको नाम।
ल हाम्रो पोस्ट कार्ड चाहिँ आज
यति नै गरौँ,
सक्यो अहिले यति नै।
पोस्ट कार्ड कि पोस्ट कार्ड यति गरौँ।
धेरै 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 टाढा टाढा पो पुगियो त यार,
जाउँ अब टाढा छ।
कुरा गर्दाकै अब समग्रमा गरेको नि त हामीले।
नेपाल पुगियो समग्रमा।
पहिलो कुरा त हाम्रो अब यो यात्रालाई नै समेट्यौँ, त्यसपछि अनि समग्रमा गरे हो, रमाइलो भयो।
अझ रमाइलो भयो।
ल झोला बोकौँ।
अब त्यहाँ आवाज सुनौँ कस्तो आयो अब यो त।
मेयरको कुरा पनि उठ्यो जे होस् होइन।
अब
भावी मेयरलाई शुभकामना।